भन्छौ?
छैन।
मम्मी म त रुन मात्रै सकिरहेको छुइनँ, बेकारमा आएको मम्मी।
तिमीले गर्नुभएको। आमा।
आमा मर्यौ, अब उठा, एक्टिङ सकिसक्यो।
ला।
यहाँ हाम्रो केटाकेटीहरू अडिसनको लागि आएको अरे, हेर्नु न के गर्दैछ। प्रदीप्ति पढिसक्यौ?
पढिसकेँ, पढेर झन्डै माथि पुगेको,
कस्तो लाग्यो त? यहाँ हाम्रो हेर न ऋतु लजाएको अरे। तिम्रो मम्मीलाई पठाइदिन्छु यहाँ।
मेरो मम्मीलाई
प्रदीप हेर, तिम्रो मम्मीलाई पठाइदिन्छु म।
पठाउँ।
कस्तो लाग्यो भन न त मम्मीलाई,
कस्तो लाग्यो?
भन त
कस्तो लाग्यो?
कस्तो लाग्यो भनिदेऊ न, भनिदेऊ त।
भन्यो त।
कस्तो लाग्यो? कस्तो लाग्यो मलाई?
राम्रो लाग्यो भन्नु न, सकिहाल्यो।
ए तिमी भन नि त ल, कस्तो लाग्यो भनिदेऊ त।
राम्रो लाग्यो।
राम्रो लाग्यो? यता हेरेर भन न,
सरको ब्याग बोकेको म त भए किन स्कुलको ब्याग बोको भन्छु।
यता भन, यता हेरेर भन न।
राम्रो लाग्यो।
हो बुझ्यौ, यो बुझ्यौ?
अँ।
मैले त केही बुझिनँ।
एकचोटि
हाँसा अरे हौ।
चटपटे खाएर सन्चो भएको हो। अब अर्कोचोटि आउँदा टिफिन बोकेर आउने है।
मेरो मम्मीले पनि टिफिन गाडीमा भात बोकेर जान भन्नुहुँदै थियो।
अँ, उसको मम्मीले टिफिन गाडीमा बोकेर जानु।
यहाँ हाम्रो केटाकेटीहरू चाहिँ भोक लाग्यो अरे, बिचराहरू चाउचाउ खाँदैछ, चटपटे खाँदैछ, भोक लाग्यो अरे। आजको केटाकेटीहरूलाई अडिसन पनि खतरा दिइहाल्यो।
सिचुएसनलाई
हेलो गाइज, नमस्कार। तपाईँलाई यो नयाँ भिडियोमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो सानो सानो भाइ बहिनीसँग चाहिँ म ठ्याक्कै यो कोशी भिजनमा आएको छु। हाम्रो रिसाको अडिसन हुँदैछ होइन। यहाँ हाम्रो चेलीहरूले चाहिँ नयाँ एक्सपिरियन्स कलेक्ट गर्दैछ होइन।
ट्राई गर्नु।
प्रदीप्ति दाहाल हुनुहुन्छ, त्यसै गरी हाम्रो भाइ प्रणेश लकन्द्री, यता हाम्रो ऋतु विसुङ्गे हुनुहुन्छ।
यत्रो झोला बोकेर हिँड्छ
हामी चाहिँ अहिले ठ्याक्कै यो कोशी भिजनको के भन्छ छतमाथि छौँ।
नि, अट्छ त्यो झोलामा मान्छे।
तल तयारी भइरहेको छ होइन। अब यहाँ हाम्रो सिचुएसनमा प्र्याक्टिस गर्न खोज्दैछ हाम्रो प्रदीप्ति दाहाल चाहिँ। प्रदीप्ति केही भन्नु छ लु भन यहाँ अब त।
केही भन्नु छैन।
केही छैन भन्नु? कस्तो लागिरहेछ
कस्तो
भन त,
भुतकालमा आए जस्तो
कस्तो पनि लागेको छैन।
कस्तो पनि लागेको छैन? नमिठो लागिरहेको होला है। ल प्रणेश भाइ यता तिमीलाई भन कस्तो लागिरहेछ? अलिक नजिक आएर भन, यता अगाडि, मेरो अगाडि भन ल।
मलाई राम्रो लागिरहेको।
राम्रो लागिरहेछ? उता क्यामेरामा हेरेर भन नि त, अनि बप्टेर भन्छ। के भन्नु छ ड्याड मम्मीलाई भन। छैन केही? ल ल ऋतु आऊ त, भन न केही भन्नु छ?
ए अन्त के भन्नु त,
केही भन्नु छ भरे मम्मीलाई? कस्तो लाग्यो भन त।
बेकारमा आए जस्तो लाग्यो भन्नु।
बेकारमा आएछ जस्तो लाग्यो अरे।
होइन हौ, होइन होइन,
भन त प्रदीप भन, कस्तो लाग्यो?
के भन्नु?
कस्तो लागिरहेछ?
कस्तो? खै कस्तो कस्तो
मम्मीलाई के भन्नु छौ?
छैन।
मम्मी म त रुन मात्रै सकिरहेको छुइनँ, बेकारमा आएको मम्मी भन्दै होला होइन प्रदीप्ति। हामी चाहिँ कोशी भिजन फिल्म्स। हजुर त्यस्तो हो, बुझ्यौ?
एकपल्ट तपाईँ चाहिँ रुनु न क्या।
भन न आमा मलाई कसरी बस्नु अरे भन त एकचोटि।
मैले गएर गएर प्रदीप दिदीले गर्नुभएको।
कस्तो कस्तो भन्नु अरे सुन्नु न।
आमा।
आमा मर्यौ, अब उठा, एक्टिङ सकिसक्यो।
ला आमा ए बुढा तिमी हजुर बा
बुढा होइन हौ। होइन, तिमीसँग धेरै पछि भेट भयो, तिमीसँग बेकारमा भेट भयो जस्तो लाग्यो, किन भेटेको मलाई?
आजी
के भन्नु प्रेमिकालाई?
के भन्नु?
धेरै पछि, धेरै वर्षपछि भेटेको। अब भेटै भएको छैन धेरै वर्षपछि।
दयाहाङै छैन।
छोरा तिमी धेरै कुलतमा लागिसक्यौ, अब कुलतबाट छुट।
अनि सर दयाहाङ त राई त कुर्सीमा पो बस्छ त, कहाँ भुइँमा बस्छ त नि? अनि दयाहाङ राईले त कहाँ ब्याग पो बोक्छ? ए ब्याग त कहाँ बोक्छ त नि?
अडिसन हुँदैछ होला, कस कसको पालो के छ। माथि भने त अर्कै ठाउँ अर्कै प्रोग्राम हो क्या त, यो अर्कै हो,
यो चाहिँ एउटा प्रोग्राम अरे अनि अर्को अर्कै प्रोग्राम।
दुईवटा छ क्या प्रोग्राममा आज हाम्रो। हत्या घ्याम अरू छ्याक छ्याक छिक अरू चेलीहरूको पनि हेर त्यहाँ पर चेलीहरूले के गर्दै हुनुहुन्छ, सिक दिदीहरूले दाईहरूले।
भयो के भन्छ सुटिङ सक्यो उठ्नु अब।
मर्नु सुटिङ सक्यो उठ्नुहोस् अरे। राम्रो छ त डायलग अनि, यत्तिको डायलग भन्दा सकियो नि त अनि, यति राम्रो डायलग भने सकियो नि त अनि।
जजो छक्क।
जानु पर्ने हो। ए।
इटहरी उपमहानगरपालिका 14। म चाहिँ थारू चलचित्र सांस्कृतिक सङ्घ सुनसरीकी उपाध्यक्ष।
त्यसमा केही तयारी रेडी भएर आउनुभएको छ यो?
यो हेर्नुभयो बाहिर।
कुनै नम्बरको एक्टिङ? कति नम्बर?
म चाहिँ आफ्नै हजुर, मैले भर्खरै अहिले एउटा महिला हिंसा विरुद्ध नाटक सडक नाटक गरेको छु, त्यसकै म एउटा चाहिँ आफ्नै तरिकाले प्रस्तुत गर्न चाहन्छु।
तयारी छ। ल, एकदम राम्रो हुन्छ। हस्, तपाईँको अपोजिट कुनै क्यारेक्टर छ भने क्यामेरालाई सोच्नु होला, नभए अडियन्स तपाईँले क्यामेरालाई सोच्नु होला।
यहाँ हेरेर।
ए क्यामेरामा चाहिँ फुलकुमारी, जेनते आपन बेटीके माया करै छी, पुतोहो त आपन बेटी छियै, पुतोहोके आपन बेटी समझ के माया करबा त कतैक नीक हेतै, सुमे सुगन्ध हेतै। फुलकुमारी, ते आपन पुतोहके कथी हिंसा करै छी, कथी आपन परिवार से वञ्चित करै छी? ओकर घरवाला बाहर गेल छै, ओकरो त माया कर, ओहो त बेटी छियै, एकचोटि आपन बेटीके नजर से त देख फुलकुमारी। थारू फिल्मके
रिसावे वाला डायलॉग त होइन।
ए रिसावला मतलब प्रेमी या प्रेम के कहो चौधरी हम कहै छी ल। सुरुमे त हमरा मन पराइने छली, तर अखने तोरा कुन चित नै बुझलो त्यो हमर संगे ई बक्या अवस्थामे हमरा आनि के छोड़ली। यदि तोहर संगे तोरा हमर संगे माया नै छलो त हमरा कथी करे इटा मोडमा आनली? अखने हमरा गाउँ घर समाज सब दिस से हमरा अखने ना वञ्चित कराइली और हमर इज्जतमे त्यो हमरा अखने ना दाग लगाइली। हमर अवस्था अखने कुन परिस्थिति से हम गुजरि रहल छी इटा थारू समाजमे, अखने हमरा कुन अखने ना समाज दृष्टि नजरिया से हमरा देख रहल छै त्यो बुझै छी? तोहर ठाममे तोहर बहिन रहतियो त त्यो कथी करती?
तपाईँलाई अब एउटा संवाद त तपाईँ राम्रै बोल्नुहुन्छ होइन, उहाँले तपाईँले एउटा सिचुएसन दिन्छु है, जस्तै तपाईँ नारी हक अधिकारको लागि नै काम गरिरहनु भएको एउटा सोसियल वर्कर हुनुहुन्छ होइन, क्यारेक्टर तपाईँको। तर यस्तो एउटा घटना घटेको ठाउँमा पुग्नुभयो, तपाईँलाई त्यहाँ बोल्न बन्देज लगाइएको छ, तर त्यो तपाईँ त्यो घटनासँग सहमत हुनुहुन्न, एकदम त्यसको एगेन्स्टमा हुनुहुन्छ, त्यो घटनासँग तपाईँ एकदम बिल्कुल सहमत हुनुहुन्न, त्यो घटनासँग तपाईँ सहमत हुनुहुन्न, तर तपाईँलाई यस्तो बन्देज छ कि त्यहाँ तपाईँ बोल्नै पाउनुहुन्न।
त्यो घटना घटेको व्यक्तिहरूको जुन उपस्थिति चाहिँ यो क्यामेरालाई सम्झिनु होला। तपाईँको एक्सप्रेसन कस्तो देखिन्छ होला, त्यो कसरी तपाईँको त्यो फिल कसरी तपाईँ भाव कसरी तपाईँले यहाँसम्म पुऱ्याउनुहुन्छ होला, त्यति मात्रै। एकदम तपाईँले 30 सेकेन्ड, 30 सेकेन्ड, 15 सेकेन्ड।
जस्तो कि अब त्यहाँ समस्या छ हैन, यहाँ छ मेरो घटना, त्यहाँ छ, त्यहाँ चाहिँ मलाई पुग्नु पर्ने,
यहाँ तपाईँको घटना यहाँ घटेको छ, यहाँ घटेको छ। तपाईँलाई त्यो घटनासँग तपाईँ बिल्कुलै सहमत हुनुहुन्न। त्यो त्यहाँनिर नारीको अत्याचार भइरहेछ, तपाईँ त्यो सोसियली तपाईँ नारीको हक अधिकारको लागि लड्ने तपाईँ सोसियल वर्कर, तर तपाईँलाई त्यस्तो कडी छ, बन्दै छ, तपाईँ बोल्नु पाउनुहुन्न। त्यहाँ त्यो अवस्थामा तपाईँको एक्सप्रेसन मात्रै यहाँ आइपुग्नु पऱ्यो, मतलब तपाईँको भाव यहाँ आउनु पऱ्यो, फिल चाहिँ यहाँ आउनु पऱ्यो। यो व्यक्तिले थाहा पाउनु पऱ्यो तपाईँ सहमत हुनुहुन्न यो घटनासँग, यति मात्रै चाहियो। ल मुडमा आउनुहोस्, रेडी हुनुहोस्, आफ्नो तरिकाले स्टार्ट गर्नु। ल,
मलाई बोल्नुपर्छ त्यहाँ, यो मात्रै
बोल्नु पर्दैन, बोल्यो तपाईँले बोल्ने अधिकार त्यहाँ बन्देज बन्देज छ।
अधिकार छैन, बन्दै छ, तर त्यहाँ मलाई चाहिँ हेर्नु पर्यो त्यहाँको अवस्था कस्तो हुन्छ भनेर चाहिँ।
तपाईँ यो घटना सहमति हुनुहुन्न, असहमत हुनुहुन्छ, तपाईँ बिल्कुल खुसी हुनुहुन्न भन्ने कुरा चाहिँ यहाँ देखिनु पऱ्यो, भाव मात्रै चाहियो।
भाव देखाउनु।
ल रेडी, नहल्लिनुहोस् ल, यो क्यामेरा एकदम टाइट छ। स्टार्ट।
मतलब यहाँ त हो एकरा नचाइलको
अझ अडिसन पनि चलिरहेछ।
हेलो
हिरोइनी होइन? हिरोइनी
राम्रो भयो।
अनि अझै एउटा छ उता कता यता अर्को हिरोइनी।
छ भित्र
यो अर्कोमा अर्डिनरीमा
के फिल्म बन्द गरेको भाइहरूले बनाउँदै गरेको एउटा भाइहरूले बनाउँदैछ त्यहाँ आमाको रुममा ल बधाई छ। त्यो हाम्रो सम्राट
डरलाग्दो सम्राट। ए त्यो हाम्रो
रबिन भाइहरूको, रबिन भाइहरू होइन,
के साम्राज्य, डरलाग्दो साम्राज्य भन्ने
डरलाग्दो साम्राज्य।
सबैजना। तपाईँहरूको टोली हो।
भाइ
बेलबारीकै हो नि।
प्रनिस लकान्द्री।
प्रनिस
प्रनिस लकान्द्री।
लकान्द्री होइन? कहाँदेखि बाबु?
कति वर्ष पुग्यो?
बेलबारीबाट आएको?
9 वर्ष पुग्यो। कति? 11?
11 वर्ष। खुचिले देश खाँदैछ।
बेलबारी कति हो? फोन नम्बर थाहा छ बुवाको? के हो भन?
कति हो?
26 912। मम्मीको नाम भन्नु।
खेलेपछि आइहाल्छ
लकान्द्री। दनाई द्र यस्तो बनाउँछ।
यो चित्र त्यो चित्र।
तिमी त्यही होला नि छोटो बोल्ने होइन?
जाऊ नानीहरू
जाऊ जाऊ
भित्र
ठुलो जाऊ।
मेरो नाम प्रदीप्ति दाहाल हो। म 14 वर्षको भएँ। म बेलबारीको सगरमाथा इङ्ग्लिस स्कुलमा पढ्छु।
तपाईँ तयारी गर्नुभएको छ?
कुनै एक्टिङ तयारी गर्नुभएको छ?
दिएको थियो 9 नम्बर 1 देखि 9 सम्म।
त्यो 1 देखि 9 सम्म मध्ये कुनै गर्दा हो।
पढ्नुभयो बाहिर फर्म के कुनै कति नम्बर तयार गर्नुभएको छ?
कुनै एक्टिङ तयारी गर्नुभएको छ?
पर्फर्म गर्नुलाई यो
छैन? कतै स्कुलबाट टुरमा लग्दै हुनुहुन्छ?
तर तपाईँको गार्जियनले नजानु भनिरहेको छ। अब आमा बुबालाई गार्जियनलाई फकाउनु पर्यो, कसरी फकाउनुहुन्छ? एक्टिङ गरेर हेराउनुहोस्।
यता छ बुवा, आमा यहाँ।
यता क्यामेरा
यता हेरेर।
आमा, हाम्रो स्कुलबाट टुर लान आँट्दै हुन्छ, म पनि जान्छु नि। ए क्या, म पनि जान्छु नि, सबै साथीहरू जान्छन् अरे। 2 दिनको लागि मात्र हो क्या आमा, प्लिज। जान्छु नि क्या।
ल, अब यही कुरा जति भन्दा पनि फकाउँदा पनि मान्नु भएन। अब तपाईँले रिसाउनुहुन्छ आमासँग, कसरी रिसाउनुहुन्छ?
सबै साथीहरूलाई जान दिन्छन्, मलाई चाहिँ कहिले जान दिनु हुँदैन तपाईँहरू। अरूको मम्मी बाबाले हेर्नु त सबलाई पठाउनुहुन्छ, कति नै पैसा लाग्छ र, पठाउनु नि मलाई पनि क्या।
ठिक छ, ओके,
तपाईँलाई भाषा आउँछ? थारू भाषा आउँछ?
आउँदैन।
आउँदैन है। ठिक छ,
ठिक छ। तपाईँलाई के छ भने
ठिक छ, तपाईँ उहाँहरूले के
लास्टको सोध्नु, लास्टको के मनपर्छ? गीत गाउन, नाच्न?
अन्त्यमा आफूलाई मनपर्ने केही
नाच्न।
नाच्न।
तपाईँसँग त्यो कला 30 सेकेन्डमा केही देखाउन सक्नुहुन्छ भने डान्स हुन्छ?
डान्स आउँछ?
म बेलायत 3 मोरङबाट आएको।
के नाम नानी?
ऋतु विष्णुके।
तयारी गरेर आउनुभएको छ। यो नम्बर हामीले यहाँनिर बाहिर दिएछु नि, यसमा कुनै तयारी गरेर आउनुभएको छ? पढ्नुभयो?
भर्खर आएको होला।
भर्खर आएको, हेर्नु पाउनु भएन।
अलिअलि हेरेछ।
कुनै के देखाउन चाहनुहुन्छ?
अलिअलि
पर्फर्म केही छ तपाईँको तर्फबाट? जे भए पनि हुन्छ, अभिनय, संवाद, कुनै फिल्मको डायलगहरू।
त्यसो भए हुन्छ, सिचुएसन दिन्छौँ। कुनै साथीसँग झगडा पर्यो होइन, साथीसँग झगडा गर्नुपर्ने छ। ल झगडा गर्नुहोस् त, कसरी गर्नुहुन्छ साथीसँग?
साथी आए
यहाँ क्यामेरा यहाँ छ, साथी यहाँ हो, पुरा रिसाएर झगडा गर्दै हुनुहुन्छ।
यो साथी हुन्छ अर्को मान्छे,
ल गर्नुहोस्, जोर जोरले झगडा गर्नु।
भाइसँग रिस उठ्छ? दादासँग? को छ? को को छ?
बहिनी छ।
ल बहिनीसँग झगडा गर्ने।
बहिनी छ? बहिनीसँग लडाइँ हुँदैन? केमा झगडा पर्छ? झगडा गर त।
यो चाहिँ बहिनी सम्झ यहाँ है।
झगडा गर मजाले।
झगडा
फाइटा फाइट झगडा गर्ने। केमा झगडा पर्छ?
केमा
भक्कु झगडा गर्ने,
उसले मेरो खाना रोकिदिन्छ।
रिसाउने, झगडा गर्ने,
ल झगडा गर त।
ल ल
कराउने क्या बहिनीलाई।
धेरै गाली गर्दिनँ मनमा। ल एउटा यसो गर न त, एउटा सजिलो तिमीलाई दिन्छु ल।
त्यसो भए
तिम्रो बाबा यहाँ उभिरहेको छ, यो क्यामेरा बाबा हो। भर्खर तिम्रो इक्जामको रिजल्ट आयो। बाबाले के भनेको छ भने रिजल्ट चाहिँ बिग्रियो भने तेरो खुट्टा म तिम्रो खुट्टा म काटिदिन्छु, घरमा आउनै दिन्न। तर तिमी रिजल्ट लिएर आउँदा तिम्रो रिजल्ट चाहिँ के छ भने पास छैन, तिमी फेल छौ। अब बाबाको सामने पढ्दैछौ, के भन्छौ बाबालाई तिमीले? ल तिमी आयो, ट्याक्कै हातमा तिम्रो रिजल्ट छ है, ल बाबा यहाँ है, अब यता बाबालाई हेर, ल के भन्नुपर्छ तिमीले? सम्झाउने हो कि कन्भिन्स गर्छौ कि होइन, तिम्रो इच्छा। ल ल रेडी एक्सन।
बाबा म यसपालि फेल भएँ, अर्को पालि चाहिँ पास हुन्छु।
अझै मानेको छैन बाबा,
प्लिज न बाबा, यसपालि चाहिँ फेल भएँ, अर्को पालिदेखि चाहिँ पास हुन्छु नि क्या।
के ग्यारेन्टी छ पास हुने भनेर बाबाले फेरि।
अब मोबाइल हेर्दिनँ, धेरै पढ्छु, स्कुल धेरै बेर छुटाउँदिनँ।
ओके, तिमीलाई भाषा आउँछ?
ल
अरू भाषा आउँदैन है?
आउँदैन।
केही छ आन्सरबाट?
रिसाएको बहिनीलाई त्यस्तो साह्रो गर्नु सकिन्न। तिमीले आफ्नो तरिकाले कुनै एक्टिङ गर्नु सक्छौ? तिमीलाई मनपर्ने हुन्छ नि।
तिमीलाई कुनै अन्त के टिकटकमा सबै गरिरहेको हुन्छ नि, गीत आउँछ?
गाना गाउन आउँछ? नाच्न आउँछ?
हजुर।
ए ल ठिकै छ त। नाच्नु आउँछ? गीत बजाइदिउँ? ल
एउटा गीत ल।
यहाँ हेरेर ल, यहाँ हेरेर ल भन।
नमस्ते, मेरो नाम चाहिँ प्रनिस लकान्द्री हो। म चाहिँ अहिले 11 वर्ष।
प्रनिस के हो?
प्रनिस लकान्द्री।
लगाते?
लगानी।
ए लगान्ते।
लकान्द्री। अनि म चाहिँ अहिले 11 वर्ष पुगेँ। अनि म चाहिँ
ठिक छ।
मेरो घर चाहिँ बेलबारे 3 मोरङमा हो।
हबी के हो?
अनि म Adarsh secondary English boarding school पढ्छु। अनि
तिमीलाई मनपर्ने के हो?
हबी
के विषय मनपर्छ तिमीलाई? खेलकुद, डान्स, अभिनय, के मनपर्छ?
के मनपर्छ?
मलाई डान्स र फुटबल अनि सिङ्गिङ मनपर्छ।
ओके, यो तिमीले पढ्यौ अघि बाहिर? पढेन है? सिचुएसन तयारी गरेर आएको छु, म यस्तो पर्फर्म गर्छु भनेर केही तयारी छ? तयारी छ भने देखाऊ।
के एक्टिङ
बाबु, कसैले नि तिमीलाई स्कुलमा चुरोट खान भन्यो, तान्न भन्यो, ऐ साथीभाइ, ऐ ल चुरोट खाऊ त, तिमी के भन्छौ?
केही तयारी?
रिसाउँछौ कि खुसी भएर तान्छौ कि के भन्छौ त्यसलाई?
त्यो चुरोट खानु लाउने साथीलाई
साथीलाई के भन्छौ? रिस उठ्यो अरे तिमीलाई, ल रिस उठ्यो, के भन्छौ लु भन त?
तैँले मलाई चुरोट खान सिकाउँछेस्?
एकपल्ट त्यो यता साथी यहाँ सम्झेर, साथी यो क्यामेरा ल,
यता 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 हेरेर, यहाँ हेरेर
रेकर्डिङ हुँदैछ,
रेडी
गाली गर त।
गाली गर त साथीभाइ।
रिस उठ्यो, रिस उठ्यो तँलाई।
स्टार्ट।
ओए, तैँले मलाई चुरोट खान किन सिकाउँछेस्? तँ खान, म खाँदिनँ।
ल यति नै। अब कोही रिसाएको साथी छ, फकाउनु पर्यो, कसरी फकाउनुहुन्छ?
ओए, नरिसा न, मैले त तँलाई त्यतिकै पो भनिदिएको त, नरिसा, छोडिदे।
ओके ठिक छ।
ठिक छ एकदम। ल हुन्छ, thank you.
दुःख भोगेको छु र त्यो समस्याबाट जुन समुदायबाट प्रस्फुटन गरेको त्यसमा चाहिँ म समाजलाई परिवर्तन हुन्छ कि भनेर चाहिँ म आफै स्वयं कलाकार भएर चाहिँ एउटा निर्वाह गर्दै आएको छु र त्यसमा चाहिँ जनचेतना हुन्छ र के अरे हाम्रो समुदायमा चाहिँ प्रेरणा हुन्छ भन्ने र म चाहिँ खेलिराखेको छु।
जस्तै अहिलेसम्म तपाईँले नगर्नु भएको भूमिका अनि गर्न मन लागेको चाहिँ यो खालको भूमिका भए चाहिँ म एकदमै राम्रो गर्थेँ भन्ने त्यस्तो कुनै?
मलाई त नगर्ने खालको चाहिँ लाग्दैन मनमा, किनभने गर्छु, म एउटा कलाकार छु, मलाई समाज परिवर्तन गर्नु छ, मलाई देश परिवर्तन गर्नु छ। सुरुमा त म आफै परिवर्तन भएँ, किनभने म एउटा जिरो लेभलको के अरे कलाकार हो होइन। म एउटा गाउँघरमा एउटा चुलो चौकोमा मात्र सीमित थिएँ, त्यहाँबाट निस्किएर चाहिँ म आफ्नो समाजलाई, आफ्नो गाउँघरमा आफ्नो छोरी चेली, आमा बुवा, दिदी बहिनी सबैलाई राम्रो होस्, राम्रो हुनुपर्छ, आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भनेर त्यो उद्देश्यले चाहिँ म आज यहाँसम्म आएको छु।
हस्, यहाँलाई धन्यवाद।
राम्रो लाग्यो। बाहिर चाहिँ धेरै डर लागिरहेको थियो, भित्र गएपछि चाहिँ त्यस्तो केही डर लागेन। मलाई चाहिँ आमालाई टुर जानको लागि फकाउनु भनेर रोल दिनुभएको थियो। अनि सुरुमा फकाउनु भन्नुभएको थियो, अनि फकाएँ। अनि त्यस पछाडि फकाइसकेपछि आमाले जानु दिनु भएन, अनि रिसाएर कसरी कसरी रिसाउँछौ भन्नुभयो, अनि रिसाएको थिएँ। अनि लास्टमा चाहिँ डान्स गर्न आउँछ कि गीत गाउन आउँछ भन्नुभएको थियो, अनि मैले चाहिँ डान्स गर्न आउँछ भनेर डान्स गरेँ। धन्यवाद। आउँछु।
मलाई जानुभन्दा अगाडि चाहिँ के भन्छ, मलाई के भन्ने आएको थिएन, अनि लास्टमा चाहिँ आयो।